हाम्रो विद्यालयमा नर्सको चाहिँ धेरै आवश्यक छ जस्तो लाग्छ, किनभने यहाँ धेरै बालबालिकाहरू कहिले झगडा खेल्छन् अनि लड्छन्, चोटपटकहरू लाग्छ। अनि त्यसले गर्दा फेरि अभिभावकहरूलाई फोन गरेर बोलाउनु पर्छ र तिनीहरूको विद्यालयमै उपचार गर्न सकिरहेको छैन।
सरकारले कतिपय विद्यालयहरूमा अझै पनि नर्स पठाएको छैन। एक विद्यालय एक नर्सको अवधारणा अघि सारेको सरकारले अझै पनि कैयौँ सामुदायिक विद्यालयहरूमा नर्स पठाएको छैन। एकातिर नर्सहरू बेरोजगार छन् भने अर्कातिर स्कुलहरूले नर्सको आवश्यकता महसुस गरिरहेका छन्।
अहिले सरकारले विद्यालयहरूमा नर्स राख्ने कुराहरू आएको छ, त्यो कुराहरू हामीले पनि सुनेका छौँ। तर अहिलेसम्म सरकारले हाम्रो विद्यालयको लागि कुनै नर्सहरू उपलब्ध गराएको छैन र त्यसको लागि चाहिँ हामी प्रदेश सरकारलाई चाहिँ हामीले आफ्नो निवेदन चाहिँ पेश गरेका छौँ।
हामी यति बेला शिवपुरी माध्यमिक विद्यालयमा छौँ। यो सरकारको मातहतको विद्यालय हो। हामी यहाँ देख्न सक्छौँ नर्सको आवश्यकता छ। साना जुन नर्सरीदेखिका विद्यार्थीहरू यहाँ छन् र कतिपय अवस्थामा यहाँनिर सानो चोटपटक लाग्दा, घाउ हुँदा पनि विद्यार्थीहरूलाई घरै पठाउनु पर्ने बाध्यता छ। उपचारको लागि त्यस्तो व्यवस्था छैन र कतिपय अवस्थामा जो किशोरीहरू हुन्छन्, महिनावारीको बेला जुन सरसल्लाह र सुझाव लिनुपर्ने हुन्छ, त्यस्तो बेलामा किशोरीहरू पनि स्कुलमा पढ्न सक्दैनन्। त्यो बेला पनि यदि नर्स हुने हो भने उनीहरूलाई सरसल्लाह, सुझाव र विभिन्न आवश्यक उपचारहरू स्कुलमा दिन सक्छन्। तर सरकारले जुन अवधारणा अघि सारेको थियो त्यो कागजमा मात्रै सीमित भएको छ।
विद्यार्थीहरू सानोतिनो बिरामी हुँदा पनि घरबाट यहाँ नआउने अथवा यहीँ पनि केही त्यस्तो समस्याहरू पर्दाखेरि चाहिँ विद्यार्थीहरू चाहिँ विद्यालय छोडेर जाने अवस्थाहरू भएको हुनाले त्यसलाई चाहिँ हेर्नको लागि अथवा त्यसलाई टेक केयर गर्नको लागि चाहिँ नर्सको चाहिँ ज्यादै आवश्यक हामीले चाहिँ अनुभव गरेका छौँ।
विद्यालयमा नर्सको आवश्यकता महसुस गर्दै स्कुलहरूले विद्यालयमा नर्स पठाउनको लागि सम्बन्धित सरकारी निकायहरूमा माग गरिरहेका छन्। क्यामेरामा माधव घिमिरेका साथ रिया भण्डारी, काठमाडौँ।